दर्शकवृन्द नमस्कार। तपाई हाम्रो चासो रहने र जीवनसँग सरोकार राख्ने सम्पूर्ण क्षेत्रका गतिविधिहरूसँग तपाईलाई परिचित गराउनु कार्यक्रम दृष्टिकोणको एउटा मात्र उद्देश्य हो। कार्यक्रममा तपाईलाई स्वागत छ। सदाझैँ आज पनि हामी विभिन्न विषयवस्तु र सामग्रीसहित उपस्थित भएका छौँ। कार्यक्रममा समेटिएका सामग्रीहरू क्रमशः देखाउँदै जानेछौँ, हामीसँगै रहनुहोला।
पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चलमा रहेका 6 जिल्लामध्ये पाल्पा पनि एक हो। 1373 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जिल्लाले नेपालको कुल क्षेत्रफलको 0.93% क्षेत्रफल ओगटेको छ। यो जिल्ला पूर्व पश्चिम 70 किलोमिटर र उत्तर दक्षिण सरदर 20 किलोमिटर फैलिएर रहेको छ। छट्ट हेर्दा पाल्पा जिल्लाको नक्सा नेपालको नक्सा जस्तै देखिन्छ। पाल्पाको पूर्वमा नवलपरासी, पश्चिममा गुल्मी र अर्घाखाँची, उत्तरमा स्याङ्जा र गुल्मी तथा दक्षिणमा रूपन्देही जिल्ला रहेका छन्। हावापानीका हिसाबले यो जिल्ला निकै राम्रो मानिन्छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार पाल्पा जिल्लाको कुल जनसङ्ख्या 2,61,180 रहेको छ, जसमध्ये पुरुषको संख्या 1,15,840 र महिलाको संख्या 1,45,340 रहेको छ। यस जिल्लाको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.28% रहेको छ। जनघनत्व 190 प्रति वर्ग किलोमिटर रहेको छ। पाल्पाको कुल क्षेत्रफलमध्ये 18% चुरे पहाडमा र बाँकी 82% महाभारत श्रृङ्खलामा पर्दछ। अधिकांश पहाडी भूभाग रहेको भए तापनि पाल्पामा रामपुर, माडी, अर्गली, कचलर र दर्पुक जस्ता फाँटहरू छन्, जुन कृषि उत्पादनका हिसाबले अब्बल मानिन्छ। यी बाहेक कालीगण्डकी तटको फाँट पनि कृषि कार्यका लागि राम्रो मानिन्छ। राजनीतिक र प्रशासनिक हिसाबले पाल्पालाई 13वटा इलाका, 60 गाउँ विकास समिति र 2वटा नगरपालिका विभाजन गरिएको छ। विकट भौगोलिक बनावट र अन्य विभिन्न अवरोधका बावजुद पाल्पा जिल्लाले स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता मानव विकासका आधारभूत सूचाङ्कमा आशा गरे अनुसार उपलब्धि हासिल गरेको छ। सबै गाविसमा विकासको पूर्वाधार पुर्याई त्यहाँका स्थानीय समुदायको आर्थिक र सामाजिक विकासमा टेवा पुर्याउन जीविसले आफ्नो स्रोत साधनको उच्चतम प्रयोग गर्ने र मातहतका विभिन्न शाखा तथा कर्मचारीहरूलाई सक्रिय रूपमा परिचालन गर्ने गरेको छ।
पाल्पा जिल्ला विकास समिति वास्तवमा चाहिँ यो चाहिँ झन्डै यसको चाहिँ जनसङ्ख्या 2,61,000 जनसङ्ख्या छ। यसमा चाहिँ मुख्य गरेर चाहिँ 60 गाविस, दुईटा नगरपालिका छन् र यो जिल्लालाई नवलपरासी जिल्ला, त्यसपछि रूपन्देही जिल्ला, अर्घाखाँची जिल्ला, गुल्मी जिल्ला, स्याङ्जा जिल्ला र तनहुँ जिल्लाले छोएको जिल्ला हो। र वास्तवमा यो चाहिँ समग्र रूपमा हेर्दाखेरि यो एउटा पहाडी जिल्ला, जुन पहाडी जिल्लामा हुनुपर्ने सम्पूर्ण चाहिँ हावापानी भूबनोटहरू यस जिल्लामा विद्यमान भएको हामीले पाउँछौँ।
सिद्धार्थ राजमार्गले पाल्पा जिल्लालाई तराई र छिमेकका अन्य जिल्लासँग जोडेको छ, जसले गर्दा यो जिल्लामा विकासका अवसरहरू केही सहज बनेका छन्। जिल्लामा आर्यभन्ज्याङ, रामपुर, बाँसटारी, झडेवा, तानसेन, दर्मलडाँडा, हारथोक, छहरा र तानसेन रिडी लगायतका सडक सञ्जाल बनेका छन्, जसले जिल्ला सदरमुकाम तानसेन सहित जिल्लाका ग्रामीण क्षेत्रमा सडक यातायातको सुविधा र अन्य विकासको मार्ग प्रशस्त गरेका छन्। जिल्ला विकास समिति पाल्पाले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत यस्ता ग्रामीण सडकहरूको स्तरोन्नति साथै कृषि, शिक्षा, ऊर्जा तथा वातावरण लगायतका विभिन्न क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने गरेको छ। यसरी विकास निर्माणका गतिविधि सञ्चालन गर्दा वातावरणीय संवेदनशीलतालाई समेत ध्यान दिने गरिएको छ।
जिल्ला विकास समितिको कार्यालयले थुप्रै कार्यक्रमहरू गर्दै आएको छ। मुख्य गरेर हामी चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमहरूमा स्थानीय यातायात पूर्वाधार विकास क्षेत्रगत कार्यक्रम, त्यस्तै गरी सडक बोर्ड मार्फत मर्मत सम्भार कार्यक्रम, जिल्ला विकास अनुदान तर्फका चाहिँ सडक आयोजनाहरू, ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम, त्यस्तै गरी बृहत्तर तथा स्थानीय स्तरका झोलुङ्गे पुल निर्माण तथा मर्मत सुधार कार्यक्रमहरू, स्थानीय सडक तथा लागत सहयोगितामा सम्पन्न हुन सक्ने कलभर्ट पुल जस्ता कार्यक्रमहरू, नदी नियन्त्रण तथा साना सिँचाइ सम्बन्धी कार्यक्रमहरू, अनि संस्कृति तथा पर्यटन प्रवर्धन कार्यक्रम, नवीकरणीय ऊर्जा तथा वातावरणीय कार्यक्रम, अचेतना अभिवृद्धि कार्यक्रम, स्थानीय विकास कोष मार्फत सञ्चालन हुने खास गरेर चाहिँ सिपमूलक तथा चाहिँ आयमूलक चाहिँ कार्यक्रमहरू, अनि त्यस्तै गरेर हामी सञ्चार क्षेत्र सहयोग प्रवर्धन कार्यक्रमहरू र लक्षित वर्गका कार्यक्रमहरू र लक्षित वर्गका कार्यक्रममा मुख्य गरेर आदिवासी तथा जनजाति लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू र दलित वर्ग लक्षित कार्यक्रमहरू र अपाङ्गको लागि लक्षित कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरिआएका छौँ। र यसको अलावा चाहिँ हामीलाई भारतीय राजदूतावासको सहयोगमा रम्बा उच्च माध्यमिक विद्यालय ताउँ जुन भवन निर्माण भइरहेको छ, त्यस्तै श्री लक्ष्मी उच्च माध्यमिक विद्यालय बन्दीपोखराको भवन निर्माणको प्रक्रियामा रहेको छ। अनि त्यस्तै गरेर नव आदर्श बहुमुखी क्याम्पस झन्डै झन्डै यो चाहिँ निर्माण चाहिँ सम्पन्न हुने क्रममा रहेको छ। र योभन्दा बाहेक हाम्रो जिल्ला प्रहरी कार्यालयले चलाएका मुख्य कार्यक्रमहरूमा राष्ट्रिय ग्रामीण यातायात सबलीकरण कार्यक्रम, जसलाई हामीले SNRTP भन्छौँ, यसले हाम्रा जिल्लाका विभिन्न हाम्रा चाहिँ जिल्ला सडकहरूलाई, जिल्लाभित्रका सडकहरूलाई यसले स्तर उन्नति गर्ने काम गरिरहेको छ। र साथै द्वन्द्वरत क्षतिग्रस्त भौतिक पूर्वाधारहरूको पनि निर्माण गर्ने काम जिल्ला प्रहरी कार्यालयले यो दुईटा क्षेत्रमा मुख्य गरेर हाम्रा समग्र कार्यक्रमहरू यिनी। समग्र विकास निर्माण अभियानका साथसाथ र कसरी हामीले वातावरणीय अनुकूल विकासका काहीँ पूर्वाधार विकासका कार्यक्रमहरू गराउन सक्छौँ भन्ने सम्बन्धमा जिल्ला विकास समितिले अत्यन्तै त्यसलाई संवेदनशीलताको रूपमा लिएको छ। र गत साल र अहिले पनि हामीले चाहिँ वास्तवमा डोजर चाहिँ प्रयोग जथाभावी रूपमा गर्नु हुँदैन, त्यसको केही नर्म्सहरू चाहिँ स्थापना गर्नुपर्छ भन्ने मापदण्ड अनुसार मुख्य गरेर हामी डिटेल इस्टिमेट र सर्वे भएका बाटाहरूमा मात्रै हामी चाहिँ डोजरको प्रयोग गर्न पाइने अवस्था छ। अन्यथा चाहिँ हामी चाहिँ श्रममूलक ढङ्गबाट नै ती हाम्रा विकासका गतिविधिहरूलाई सञ्चालन गर्दै आएका छौँ।
स्थानीय निकाय जिल्ला विकास समिति स्थानीय तहको प्रमुख निकाय हो। जिल्ला विकास समिति पाल्पा अन्तर्गत स्थानीय स्तरका साना पूर्वाधारका प्राय सबै किसिमका कामहरू हामीले सम्पादन गर्छौँ। जस्तो भवनसँग सम्बन्धित गाउँ विकास समितिका भवन, विद्यालयका भवनहरू, सामुदायिक भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू लगायतका भवन निर्माणसँग सम्बन्धित पूर्वाधार विकास कार्यक्रम हामीले सम्पन्न गर्छौँ। त्यसै गरिकन खानेपानी तथा सरसफाइसँग सम्बन्धित कार्यक्रमहरू हामीले गर्छौँ। यहाँनिर डिमार्केसनको अवस्था छ। जिल्ला विकास समिति अन्तर्गत चाहिँ 1000 भन्दा कम पपुलेसन भएका आयोजनाहरू चाहिँ हामीले सम्पन्न गर्छौँ भनेदेखि त्योभन्दा माथिका जनसङ्ख्या भएका योजनाहरू डिभिजन कार्यालयहरू मार्फत छुट्टै विषयगत मन्त्रालयबाट सञ्चालन गरिन्छ। त्यसै गरिकन हामीसँग झोलङ्गे पुलका कार्यक्रमहरू छन्, सडक पुलका कार्यक्रमहरू छन्, सडक बोर्डतर्फको कार्यक्रम छ, भारतीय दूतावासको भवन निर्माण सहयोग कार्यक्रमहरू छन्। त्यसै गरिकन हाम्रो अन्य जीविस अनुदानतर्फका कार्यक्रमहरू छन्, निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत सडकका कार्यक्रमहरू छन्, कृषि सडक कार्यक्रम अन्तर्गत जसलाई हामी स्थानीय यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रम भन्छौँ, त्यो कार्यक्रम अन्तर्गत पनि सडक पुल निर्माण अनि त्यसै गरिकन सडक मर्मत र त्यसै गरिकन सडक सुधारका कामहरू हामीले गर्छौँ। यसरी समग्रतामा चाहिँ कतिपय ग्रामीण विद्युतीकरणका काम पनि हामीले गर्छौँ, सिँचाइका कामहरू गर्छौँ, अन्य पूर्वाधार शीर्षकका कामहरू गर्छौँ। यस अर्थमा स्थानीय स्तरमा प्रायः सबै खाले पूर्वाधार निर्माणका कामहरू हामीले सम्पादन गर्छौँ र जिल्ला विकास समिति अन्तर्गत यी कामहरू पर्दछन्।
यो जिल्ला करुवा तथा ढाका कपडाको लागि प्रसिद्ध छ। यसका साथै पर्यटन र आधुनिक कृषि प्रणालीको माध्यमबाट यो जिल्लामा आर्थिक गतिविधि चलायमान भएको छ। जिल्लाको झन्डै 58.66% घरधुरीमा विद्युत सेवा पुगेको छ भने सबैजसो गाविसमा मोबाइल सेवा उपलब्ध छ। जिल्ला विकास समिति पाल्पाले आफ्नो कार्यालयका गतिविधि र जिल्लाभित्र वर्षभरि नै सञ्चालन हुने योजना तथा कार्यक्रमका बारे आम सर्वसाधारणलाई जानकारी दिने गरेको छ, जसले गर्दा कार्यक्रम सञ्चालनमा पारदर्शिता आउने विश्वास गरिएको छ।
अब अहिले चाहिँ सूचनाहरू हाम्रा सेवाग्राहीलाई चाहिँ उपलब्ध गराउने माध्यमहरू धेरै छन्। हामीले चाहिँ स्थानीय तहमा यहाँका चाहिँ स्थानीय पत्रपत्रिकाहरू, यहाँका चाहिँ रेडियोहरू र यहाँको चाहिँ टेलिभिजनहरूसँग वार्षिक रूपमा चाहिँ सम्झौता गर्ने र जिल्ला विकास समितिका गतिविधिहरू ती माध्यमहरूबाट चाहिँ प्रसारण गर्ने र प्रकाशन गर्ने र जनताहरूलाई चाहिँ सेवाग्राहीहरूलाई सुसूचित गराउने कामहरू चाहिँ गर्छौँ। र यसका अलावा चाहिँ अहिलेका चाहिँ अब सूचनाका धेरै अन्य माध्यमहरू पनि छन्, जस्तै हामी जिल्ला विकास समिति पाल्पाको वेबसाइट छ, त्यसमा चाहिँ तत्काल चाहिँ जनताहरूले जान्नुपर्ने कुराहरू र जान्नुपर्ने सूचनाहरू चाहिँ त्यहाँबाट उपलब्ध गराउने, त्यहाँ चाहिँ राख्ने गर्छौँ। र हामी चाहिँ यो वर्षमा चाहिँ कम्तीमा पनि दुई पटक पाल्पा जिल्लाको चाहिँ पूर्वी क्षेत्र, मध्य क्षेत्र, पश्चिम क्षेत्रमा चाहिँ मिलाएर जनताहरूका चाहिँ माग र आवश्यकताहरू के छन्, समस्याहरू के छन् र हामीले चाहिँ सञ्चालन गरेका कामहरूप्रति उहाँहरूको चाहिँ हामीलाई सुझाव, राय सल्लाह, पृष्ठपोषण के छ र हामी के कसरी चाहिँ सेवाग्राहीलाई चाहिँ बढी हाम्रा चाहिँ सेवाहरूलाई चाहिँ प्रभावकारी हिसाबले चाहिँ लान सक्छौँ भन्ने बारेमा हामी सार्वजनिक सुनवाईहरू गर्ने र उहाँहरूको चाहिँ सुझावहरू, गुनासाहरू, समस्याहरू चाहिँ बुझ्ने र त्यसलाई त्यही अनुसार चाहिँ हाम्रा कार्यक्रमहरूलाई त्यता जनतातर्फ चाहिँ प्रभावकारी हिसाबले लैजाने चाहिँ प्रयासहरू गर्छौँ। र यसका अलावा चाहिँ हामीले हाम्रा चाहिँ समीक्षा गोष्ठीहरूका कार्यक्रमहरू पनि सञ्चालन गरेर आम चाहिँ सरोकारवाला र सेवाग्राहीको चाहिँ लागि के कसरी हाम्रा चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउन पर्ने हो, ती कुराहरू पनि हामीले चाहिँ बेला बेलामा चाहिँ ती कार्यक्रम मार्फत पनि हामी चाहिँ हाम्रा सेवाहरूलाई चाहिँ प्रभावकारी गराउनलाई जिल्ला स्तरीय राजनीतिक दलहरू, अब माननीय सांसदज्यूहरू र जिल्ला स्थित अन्य निकायहरू पनि हामी सँगै बसेर छलफल अन्तर्क्रिया गर्ने र हाम्रा चाहिँ सेवाहरूको बारेमा चाहिँ जानकारी गराउने र हाम्रा कार्यक्रम अगाडि बढाउने गर्छौँ।
जिल्ला विकास समिति पाल्पाले जिल्लाभित्र सञ्चालन गरिने विकास निर्माणका सबै गतिविधि योजनाबद्ध रूपमा सञ्चालन गर्ने गरिएको छ, जसका लागि सहभागितात्मक योजना तर्जुमाका 14वटै चरणहरूलाई आत्मसात गरिन्छ। यसरी बन्ने वार्षिक योजना जिल्ला परिषदबाट पारित हुन्छ र प्राथमिकतामा परेको योजनाले मूर्त रूप पाउने गरेका छन्। यसरी योजना तर्जुमा गर्दा स्थानीय समुदायको समेत प्रत्यक्ष सहभागिता रहने गरेको छ।
पाल्पा जिल्लाको सन्दर्भमा जिल्ला तहमा यो स्थानीय विकास मन्त्रालयको निर्देशन अनुसार गठित समितिहरूले काम गरेको छ भने गाउँ तहमा हामीहरूले सब सम्पूर्ण समितिहरूको फेरि गाउँ तहको समितिहरू संयन्त्र निर्माण गरेका छौँ र गाउँ तहको कार्यक्रम हामी गाउँ तहकै समिति मार्फत काम गराउँदै आएका छौँ भने जिल्ला तहको कामहरू हामी जिल्ला समन्वय समितिको निर्णय अनुसार हामीहरूले कार्यान्वयन गर्दै आइरहेका छौँ। त्यसै गरी मैले हेर्ने अर्को समितिमा गैर सरकारी क्षेत्रको कामहरू हेर्ने गर्छु। हामी गैर सरकारी क्षेत्रहरूलाई विकासको एउटा साझेदार संस्थाको रूपमा लिँदै आएका छौँ। गभर्मेन्टले मात्रै सबै कामहरू सञ्चालन गर्न नसक्ने हुँदाखेरिमा यो सोसियल मोबिलाइजेसनको पाटोमा एनजिओहरू कति अलिकति स्ट्रङ छन्, त्यसैले हामीहरूले एनजिओलाई साझेदार संस्थाको रूपमा लिइरहेका छौँ। पाल्पा जिल्लाको सन्दर्भमा एनजिओहरूलाई हामी काम गराउनको लागि जिल्ला विकास समितिभित्र एनजिओ डेस्क हामी गठन गरेका छौँ। एनजिओलाई सबलीकरण गर्नुपर्ने कुराहरू, कार्यक्रम गर्दा डुप्लिकेसन भएका कुराहरू लगायत एनजिओका समस्याहरूलाई हामी खुला रूपमा छलफल गरेर समाधान गर्नको लागि हामी जिबिसीभित्रको एनजिओ डेस्कलाई पहिचान गरेर हामी काम गर्दै आएका छौँ भने एनजिओहरूको काममा पारदर्शिता ल्याउनको लागि हामी यो प्लानिङ प्रोसेसको 14 स्टेप हुन्छ। 14 स्टेप अनुसार हामी चाहिँ इलाका स्तरको गोष्ठीमा हामी जुन क्षेत्रमा एनजिओहरूको कार्यक्षेत्र छ त्यही एनजिओहरूको कार्यक्षेत्रमा उहाँलाई इन्भाइट गर्छौँ। उहाँहरूको कार्यक्रमहरू इलाका लेभल हुँदै विषयगत समिति, एकीकृत समिति, जीपीसीको बैठक हुँदै जिल्ला परिषदमा एनजिओहरूको कार्यक्रम हामी प्रस्तुत गराउँछौँ।
विशेष गरी बराङ्दी गाउँ विकास समितिका 9वटा वार्डमा 25 जना सदस्य रहेको इन्टु 9 गरेर सदस्य रहनुभएको छ भने दुईवटा नागरिक सचेतना केन्द्र पनि रहेको छ। जुन नागरिक सचेतना केन्द्रमा महिला, दलित, जनजाति, पिछाड वर्ग लगायतका सहभागिता छ र उहाँहरूको चाहिँ विशेष गरी योजनामा सक्रिय सहभागिता हुने प्रावधान अहिले बढेको छ। उहाँहरूलाई हिजोसम्म यो योजनाको बारेमा थाहा नभएको, गाउँ विकास समितिका बजेटहरूको बारेमा थाहा नभएको सन्दर्भमा अहिले चाहिँ उहाँहरूले कम्तीमा त्यो विषयमा चाहिँ आफ्ना कुरा राख्न सक्ने, सम्बन्धित निकायमा गएर कुरा राख्न सक्ने प्रक्रियामा चाहिँ अघि बढ्नु भएको छ। हामीले पनि सोही अनुरूप पैरवी गरिरहेका छौँ।
जिल्ला परिषदबाट योजना पारित गरी सञ्चालन गरिने यस्ता कार्यक्रम अन्तर्गत खानेपानी, सडक, कृषि, पर्यटन र शिक्षा लगायतका क्षेत्रमा बढी केन्द्रित छन्। जिल्लाभित्र सञ्चालन गरिने सबैजसो योजनाको कार्यान्वयन चरणदेखि निर्माण सम्पन्न नहुँदासम्म जिल्ला विकास समिति र सरकारवाला निकायबाट नियमित अनुगमनको काम हुने गरेको छ, जसले गर्दा जिल्लाभित्र सञ्चालित विकास निर्माणका गतिविधि निर्धारित समयमै र गुणस्तरीय रूपमा सम्पन्न हुन सकेका छन्।
इन्डियन एम्बेसीको सहयोगमा अब जीबीसी मार्फत सञ्चालित छ। यो चाहिँ नव आदर्श बहुमुखी क्याम्पस हो, क्याम्पसको लागि बनेको भवन हो। यो चाहिँ अब इन्डियन एम्बेसीले मा यहाँको उपभोक्ताहरूले रिक्वेस्ट गरेर पार्नु भएको, त्यही अनुसार अब प्राविधिक कार्यालयले यहीँ अब उहाँहरूले साइट सिलेक्सन गरिसक्नु भएको थियो, त्यसैको आधारमा बनायो। यसमा सुरुदेखि नै डिजाइन, इस्टिमेट, सुपरभिजन सबै जीबीसीले नै गरिरहेछ।
नेपाल सरकार र विभिन्न दातृ निकायको सहयोगमा जिल्ला विकास समिति मार्फत सञ्चालन भएका यस्ता योजनाहरूप्रति आम उपभोक्ता र सेवाग्राही समेत सन्तुष्ट छन्।
आगामी आर्थिक वर्षको लागि चाहिँ हामी चाहिँ योजना निर्माण प्रक्रियाको अभियानमा छौँ। हाम्रो चाहिँ पुस मसान्तभित्र 60वटा गाउँ विकास समितिका सबै गाउँ विकास समितिमा चाहिँ गाउँ परिषदहरू सम्पन्न भएका छन्, दुईटा नगरपालिका नगर परिषदहरू सम्पन्न भएका छौँ। त्यस्तै गरेर हाम्रो पाल्पा जिल्लामा रहेका 13वटा इलाकामा हामीले चाहिँ इलाका स्तरीय गोष्ठी सम्पन्न गरिसकेका छौँ। अब हामी चाहिँ ती सबै इलाका स्तरबाट आएका गोष्ठीलाई अब हामी विषयगत समितिमा राखेर छलफल गर्छौँ। त्यस्तै गरेर विषयगत समिति मार्फत फेरि एकीकृत समितिमा राखेर छलफल गर्दै हामी फेरि आगामी आर्थिक वर्षको लागि चाहिँ जिल्ला परिषद मार्फत योजना बनाएर हामी अगाडि बढ्ने सोचका साथ अगाडि बढिरहेका छौँ। हाम्रा विकासका कार्यक्रमहरू भनेको अघिल्लो वर्षको जिल्ला परिषदले स्वीकृत गरेका कार्यक्रमहरूलाई हामीले लिएर गएर अगाडि बढाउने हो। र यसको मुख्य रूपमा कार्यान्वयन तहमा जाँदाखेरि बेसिकल्ली हेर्दाखेरि हामी चाहिँ दुई ढङ्गबाट हामी चाहिँ कामहरू गर्छौँ। एउटा भनेको चाहिँ हामी अलिक ठुल्ठुला विकास निर्माणका कामहरू, ठुल्ठुला आयोजनाहरू हामी चाहिँ कन्ट्र्याक्टर मार्फत यो हाम्रो चाहिँ बिडिङ सिस्टम छ र बिडिङ सिस्टममा पनि हामीले चाहिँ ई बिडिङ माध्यमद्वारा पनि हामी चाहिँ यसमा चाहिँ अगाडि बढिरहेका छौँ। र साथसाथै साना कामहरू जुन चाहिँ स्थानीय उपभोक्ताहरूद्वारा गर्ने कामहरू उपभोक्ता समिति गठन हुन्छ र उपभोक्ता समिति गठन भइसकेपछि उपभोक्ता समितिले जिल्ला विकास समितिको कार्यालयमा आएर सम्झौता गर्नुहुन्छ र त्यसैको आधारमा अनि हाम्रा प्राविधिकहरू पनि खटिएर गएर यसरी चाहिँ विकासका कार्यक्रमहरू हामी सञ्चालन गर्ने गर्छौँ उपभोक्ता समिति मार्फत।
हामीले क्वालिटीको सन्दर्भमा निर्माण कार्यहरू गर्दा गुणस्तर परीक्षण गर्ने र गुणस्तर सुनिश्चितता गर्ने दुई किसिमका विधिहरू छन्। गुणस्तर सुनिश्चितताको लागि निश्चित मापदण्ड र निश्चित प्रक्रिया पुरा गरेर काम गर्नुपर्छ भन्ने मान्यताका आधारमा निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ भने गुणस्तर परीक्षणको सन्दर्भमा निर्माण सामग्रीहरूको गुणस्तर परीक्षण र निर्माण भएको स्याम्पलको गुणस्तर परीक्षण गरेर चाहिँ गुणस्तर नियन्त्रण गर्ने काम गरेका छौँ। सडक प्रयोगशाला हामीसँग छ। हामीले त्यसमा यहाँ जिल्ला स्तरमा गर्न सकिने 10-8 किसिमका टेस्टहरू हामी यहीँ पनि गर्छौँ। जस्तो सडकको कम्प्याक्सन टेस्टहरू, फिल्ड डेन्सिटी लिनुपर्ने, अनि त्यस्तै गरिकन त्यसको लेबोरेटरीमा प्राप्त हुने जुन डेन्सिटी छ, अप्टिमम मोइस्चर कन्टेन्ट छ, यस्ता किसिमका कुराहरू हामीले यहीँ निकाल्छौँ। स्पेसिफिक ग्रेभिटीका कुराहरू हामी यहीँ निकाल्छौँ। सिभ एनालाइसिसका कुराहरू हामी आफै गर्छौँ। लगायतका कतिपय फिल्ड टेस्ट र लेबोरेटरी टेस्टका कुराहरू हामी आफै गर्छौँ भनेदेखि भवनसँग सम्बन्धित कन्क्रिटको स्ट्रेन्थ निकाल्ने अथवा चाहिँ मोटारको स्ट्रेन्थ निकाल्ने यस्ता किसिमका कुराहरूलाई चाहिँ हामीले स्याम्पल बनाएर निर्माणकै अवधिमा स्याम्पल बनाउँछौँ र नजिकको लेबोरेटरीमा लगेर त्यसको परीक्षण गर्छौँ र त्यसैको आधारमा कतिपय अवस्थामा चाहिँ हामीले गुणस्तर नियन्त्रणकै सवालमा यसरी परीक्षण गर्दा परीक्षणमा उत्तीर्ण नभएका कामहरू चाहिँ भत्काएर पनि कामहरू गरेका छौँ। यसले गर्दाखेरि अलिकति जागरुकता पनि आएको छ। मान्छेहरू, निर्माण व्यवसायी उपभोक्ताहरू पनि सुसूचित भएको अवस्था पनि छ। गुणस्तर नभएको अवस्थामा चाहिँ हामीलाई दुःख हुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ अलि सजग भएको अवस्था पनि छ। त्यस हिसाबले चाहिँ यो गुणस्तर नियन्त्रणका कामहरू अगाडि बढेका छन्।
प्राकृतिक सम्पदाका हिसाबले पाल्पा जिल्ला सम्पन्न छ। कालीगण्डकी, रिडी खोला, तिनाउ खोला, निस्दी खोला, बारङ्दी खोला लगायतका नदीनाला रहेको यो जिल्लामा सत्यवती ताल, सीताकुण्ड र प्रवास ताल समेत रहेका छन्। सेन वंश र मगराती ऐतिहासिक पृष्ठभूमि बोकेको पाल्पा जिल्ला संस्कृति र आधुनिक रहनसहन र सम्भाव्यताको हिसाबले चर्चित छ। मुलुकका प्रसिद्ध पर्यटकीय स्थल लुम्बिनी र पोखराको बीचमा रहेको पाल्पा जिल्ला पर्यटन विकासका हिसाबले राम्रो सम्भावना बोकेको जिल्ला हो। पाल्पा सदरमुकाम तानसेन ऐतिहासिक तथा पर्यटकीय महत्त्वका हिसाबले अति महत्त्वपूर्ण स्थलको रूपमा चिनिन्छ। तानसेनको शिरमा रहेको श्रीनगर डाँडा यहाँको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो, जहाँबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। आफ्नै परम्परागत मौलिक संस्कृति र रहनसहन बोकेको मगर समुदायको बाहुल्यता रहेको पाल्पा जिल्लामा ग्रामीण पर्यटन विकासको सम्भावना पनि राम्रो छ। सत्यवती ताल, भैरव स्थान, नारायण स्थान, ऋषिकेश मन्दिर, रम्बादेवी, भगवती स्थान, अर्गली, रानीघाट, रिम्गा लेक, रिब्दीकोट, हात्ती लेक र बल्डेगढी जस्ता ऐतिहासिक र धार्मिक महत्त्वका स्थल यस जिल्लामा बाह्य र आन्तरिक पर्यटन आकर्षित गर्ने महत्त्वपूर्ण स्थल हुन्। यहाँका धार्मिक तथा पर्यटकीय स्थलहरूमा अहिले मुलुकका विभिन्न स्थानबाट थुप्रै मानिसहरू धार्मिक उद्देश्यका साथै घुमघाम र रमाइलो गर्ने उद्देश्यले आउने गर्छन्। यी ठाउँमा उचित पूर्वाधारको विकास गरी थप प्रचार प्रसार गर्न सके यसबाट थप आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सक्ने प्रशस्तै सम्भावना छ। जिल्लाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रको विकास र दिगो पर्यटन प्रवर्धनका लागि जिल्ला विकास समिति पाल्पाले विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ।
पाल्पा जिल्ला वास्तवमा चाहिँ पर्यटकीय हिसाबले पनि अत्यन्तै सम्भावित जिल्ला हो। यसको लागि जिल्ला विकास समितिले पनि योभन्दा अगाडि पनि हामी चाहिँ एउटा पर्यटक गुरु योजना, पर्यटन गुरु योजना बनाएर हामी त्यसलाई कार्यान्वयन गर्ने ढङ्गबाट अगाडि बढिरहेको अवस्था हो। वास्तवमा पाल्पा जिल्लामा यहाँहरूले देख्नु भए अनुसार त्यस्तो पर्यटकहरूको सङ्ख्या अत्यन्तै न्यून भएको भन्ने कुरामा मलाई विश्वास लाग्दैन। हो, हुनसक्छ यसमा चाहिँ हाम्रो चाहिँ आन्तरिक पर्यटक, मुख्य गरेर स्वदेशी पर्यटकहरूको अत्यन्तै उत्साहजनक उपस्थिति छ। जहाँसम्म विदेशी पर्यटकको अन्य क्षेत्रको तुलनामा कम हुनसक्छ, पोखरा वा लुम्बिनीलाई यहाँले तुलना गर्न खोज्नुभयो भने त्यसमा केही कम हुनसक्छ। तैपनि हामी चाहिँ वास्तवमा पर्यटकहरूलाई पाल्पा जिल्लामा भित्राउनको लागि के गर्न सकिन्छ भनेर यसका सरकारवालाहरूको बिचमा व्यापक रूपमा छलफल र अन्तर्क्रियाद्वारा हामी अगाडि बढिरहेका छौँ। यसमा मुख्य गरेर यहाँनिर एउटा समस्या के देखिएको छ भने यो मैले भन्नै पर्ने कुरा हुन्छ। वास्तवमा लुम्बिनी आइसकेका पर्यटकहरू पाल्पा आउनुको लागि सिद्धार्थ राजमार्ग भएर आउनुपर्ने र सिद्धार्थ राजमार्गको मुख्य गरेर यो सिद्ध बाबा क्षेत्रमा विभिन्न पटक र एकदम चाहिँ अप्रत्याशित रूपमा जाने चाहिँ पहिरो ढुङ्गा र चाहिँ त्यसबाट भूक्षयबाट पर्न सक्ने चाहिँ असरले गर्दा विभिन्न खालका दुर्घटनाहरूले गर्दाखेरि पनि त्यहाँबाट आउने पर्यटकहरूलाई केही हदसम्म चाहिँ यसले चाहिँ प्रभावित गरेको हुनसक्छ। तैपनि हामी यसमा चाहिँ जिल्ला विकास समिति यसका अन्य सरकारवालाले पटक पटक विभिन्न निकायमा हामीले चाहिँ आवाज उठाएका छौँ र हाम्रो अनुरोध र आग्रह छ। यसमा चाहिँ मलाई लाग्छ अहिले केही समय अगाडि हाम्रो चाहिँ नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यू, त्यस्तै गरेर नेपाल सरकारका माननीय उद्योग मन्त्रीज्यूको समेत त्यस क्षेत्रमा अनुमान भइसकेको छ र मलाई लाग्छ भविष्यमा त्यो क्षेत्रमा हुन सक्ने त्यस्ता खालका चाहिँ मतलब चाहिँ घटनाहरूलाई न्यूनीकरण गर्नको लागि, त्यो बाटोलाई चाहिँ हामीले सुनिश्चित गर्नको लागि केही नयाँ ठोस खालका योजनाहरू केन्द्रीय योजनामै पारेर भए पनि त्यो गर्न सकियो भने मलाई लाग्छ हामीले स्वदेशीको साथसाथै विदेशी पर्यटक समेत पर्याप्त मात्रामा हामी पाल्पा जिल्लामा भित्राउन सक्छौँ भन्ने मेरो चाहिँ बुझाइ हो। नै पाल्पा जिल्लाको सन्दर्भमा हेर्दा वास्तवमा थुप्रै सम्भावनाहरू छन्, यहाँ चाहिँ थुप्रै चुनौतीहरू पनि छन्। ती समस्या सम्भावनाहरूलाई हामीले चाहिँ अगाडि बढ्ने, अघि यहाँले नै उठाउनु भएको छ, वास्तवमा पर्यटनको अत्यन्तै ठुलो सम्भावना छ। वास्तवमा पाल्पा जिल्ला एउटा ऐतिहासिक जिल्ला हो, एउटा चाहिँ धार्मिक रूपले पनि प्रख्यात जिल्ला हो, त्यस्तै गरी पुरातात्विक रूपले पनि अत्यन्तै सम्भावना भएको जिल्ला हो। जस्तै यहाँलाई म एउटा अनुरोध आग्रह गर्न चाहन्छु, वास्तवमा हामीले रानीमहल भन्ने दरबार छ, जसलाई चाहिँ भारतको चाहिँ एउटा चाहिँ ताजमहलसँग पनि कहिलेकाहीँ यसलाई चाहिँ तुलना गरेर हेर्न सकिन्छ। म पनि अस्ति केही समय अगाडि मात्रै जाँदा थुप्रै मानिसहरू, थुप्रै यो देशका चाहिँ आम नागरिकहरू विभिन्न जिल्लाबाट त्यो रानीमहल हेर्न आउनुभएको थियो। यस्ता थुप्रै सम्भावनाहरू छन्, ती थुप्रै सम्भावनाहरूलाई बोकेर हामी अगाडि बढ्ने हो र अन्य विकासका पूर्वाधारका पनि थुप्रै सम्भावनाहरू छन्। र यहाँको चाहिँ संस्कृति र कला हेर्नुभयो भने वास्तवमा मगर बाहुल्यता, मगर जातिको बाहुल्यता भएको र यति राम्रो संस्कृति, यति राम्रो कला, यति राम्रो चाहिँ यहाँको चाहिँ एउटा चाहिँ सबै चिज हामीले वास्तवमा पाल्पामा पाएका छौँ। तर यसलाई हामीले चाहिँ वास्तवमा व्यापक रूपमा प्रचार प्रसार गरेर स्वदेशी तथा विदेशी पर्यटन ल्याउन सकियो भने मलाई लाग्छ पाल्पा जिल्लाको लाई एउटा चाहिँ भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
आर्थिक वर्षको अन्त्यमा मात्रै विकास निर्माणका गतिविधिलाई सञ्चालन गर्ने परम्परागत परिपाटीलाई अन्त्य गर्दै यो जीविसले समयमै विकास निर्माणका गतिविधि सञ्चालन गर्ने गरेको छ, जसले गर्दा वार्षिक कार्यक्रम अन्तर्गतको छुट्याइएको 90% भन्दा बढी बजेट विकास निर्माणका काममा खर्च भएको छ।
कार्यक्रमतर्फको लगभग 90% भन्दा बढी रकम हामीहरूले खर्च गर्न सक्यौँ र हाम्रो भौतिक प्रगति चाहिँ बढी छ, लगभग 96 यस्तैमा होला। 52,07,10,140 रुपियाँ 93 पैसा चालु र पुँजीगत गरेर खर्च छ। हाम्रो बजेट थियो त्यति बेला 57,74,86,180 रुपियाँ त्यति थियो। र यो वर्षको हाम्रो पुससम्मको हेर्ने हो भने केन्द्रीय कार्यक्रममा अहिलेसम्म अख्तियारी प्राप्त 48,95,31,180 रुपियाँ छ र हालसम्म खर्च चाहिँ 13,97,55,870 रुपियाँ 33 पैसा भएको छ।
यो जिल्ला केही वर्ष यता सरसफाईको हिसाबले पनि निकै अगाडि छ। जिल्लाका झन्डै आधा गाविस खुल्ला दिशामुक्त घोषणा भइसकेका छन् भने बाँकी गाविसमा चरणबद्ध हिसाबले काम भइरहेको छ। स्थानीय निकाय जनप्रतिनिधि विहीन रहेको अवस्थामा पनि जिल्ला विकास समितिबाट भएका यस्ता उदाहरणीय कार्यले समग्र जिल्लाको विकासमा महत्त्वपूर्ण उपलब्धि दिएको छ भन्दा सायद फरक नपर्ला। जिल्ला विकास समिति पाल्पामा अहिले प्राविधिक कर्मचारीहरूको अभाव छ। यसका साथै कार्यालय सञ्चालनको लागि कार्यालय भवनको समेत राम्रो व्यवस्था छैन। तर पनि कार्यालयमा उपलब्ध स्रोत साधनले भ्याएसम्म जिल्लाको बृहत्तर विकास र जिल्लावासीको जीवनस्तर उकास्न जिल्ला विकास समिति पाल्पा क्रियाशील छ।
पहिलो आर्थिक वर्षमा त हामीले एकदम उदाहरणीय काम गरेका छौँ। हेर्नु, वास्तवमा हामी चाहिँ आज चाहिँ यो जिल्लालाई चाहिँ हामीले चाहिँ एउटा खुला दिशामुक्त अभियानमा व्यापक रूपमा लैसकेका छौँ। यो जिल्ला चाहिँ पूर्ण साक्षरयुक्त जिल्ला पहिले भइसक्यो, खोपयुक्त जिल्ला पहिले घोषणा भइसक्यो। तर अत्यन्तै यो सरसफाइको क्षेत्रमा अत्यन्तै पछाडि परेको, पाल्पा जस्तो जिल्लामा अत्यन्त पछाडि परेको सन्दर्भमा अहिले हामी चाहिँ व्यापक रूपमा चाहिँ यसलाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियानमा हामी अगाडि बढ्यौँ। र यसैको बावजुद हामीले मलाई लाग्छ हाम्रा 60वटा गाविसमध्ये हामीले 32वटा गाविस घोषणा गरिरहेका छौँ र टोटलमा यसको चाहिँ उपलब्धि हेऱ्यो भने झन्डै झन्डै 90, 92, 93% छ। तर केही गाविसका केही घरधुरीहरूमा चाहिँ पक्की शौचालय बन्न नसकेको कारणले गर्दा मात्रै, त्यही पनि अहिले चाहिँ हामीसँग 10-12वटा गाविसहरू पाइपलाइनमा छन् र छिट्टै यी गाविसलाई हामीले चाहिँ पुनः यी गाविसहरूलाई हामीले चाहिँ खुला दिशा मुक्त क्षेत्र घोषणा गरिसकेपछि समग्र जिल्लालाई नै हामीले एउटा गर्ने अभियानमा छौँ। त्यस्तै गरेर वैकल्पिक ऊर्जाको लागि पनि हामीले चाहिँ वास्तवमा चाहिँ वैकल्पिक ऊर्जा केन्द्रबाट प्राप्त सहयोगलाई हामीले जुन जुन ठाउँमा हाम्रो चाहिँ ग्रामीण विद्युतीकरण पुग्न सकेको छैन त्यो ठाउँमा चाहिँ हामीले सोलर सिस्टमबाट भए पनि केही हदसम्म भए पनि विद्युत बाल्ने एउटा अवसर चाहिँ हामीले प्राप्त गरेका छौँ। मुख्य गरेर हाम्रो चाहिँ दुर्गम खास गरेर चाहिँ ज्यामेरी जस्तो गाविस, त्यस्तै गरेर बाँकामलाङ जस्तो गाविस, अनि त्यस्तै गरेर गल्दा जस्ता गाविसमा हामीले त्यो सेवा पुर्याएको अवस्था छ। त्यस्तै गरेर अन्य उपलब्धिहरू हामीले चाहिँ थुप्रै खालका चाहिँ ग्रामीण सडकहरूलाई स्तर उन्नति गर्दै र अनि त्यसपछि त्यसलाई चाहिँ मर्मत सम्भार गर्दै गएका छौँ। यस वर्ष नै हामीले चाहिँ विभिन्न खालका चाहिँ सडकहरूलाई मर्मत सम्भार गर्न चाहिँ जिल्ला विकास समितिले गाउँ विकास समितिसँगको म्याचिङमा झन्डै 35 लाख रुपियाँ चाहिँ हामीले चाहिँ निकासा दिएर अहिले चाहिँ दसैँ र अहिले गत दसैँ र तिहारको बेलामा चाहिँ अत्यधिक रूपमा चाहिँ आवागमन हुने भएको कारणले गर्दा ती सडकहरूलाई सुधार्न पनि जिल्ला विकास समितिले अगाडि बढेको छ। र यस्तै अन्य विभिन्न खालका चाहिँ सामाजिक रूपान्तरणका कार्यक्रमहरू छन्। हाम्रा चाहिँ सामाजिक परिचालकहरू मार्फत चाहिँ हामीले विभिन्न खालका चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर हाम्रा नागरिक सचेतना केन्द्र अनि त्यस्तै गरेर वडा नागरिक मञ्चलाई पनि अत्यन्तै सहयोगका साथ हामीले सञ्चालन गरेर वास्तवमा अहिले जनप्रतिनिधि विहीन अवस्थामा पनि स्थानीय निकायबाट केही हदसम्म भए पनि हामीले स्थानीय स्तरका जनताहरूलाई सेवा पुर्याउने कुरामा हामी तल्लीनका साथ अगाडि बढिरहेको अवस्था हो। अलिकति कार्यालय नै भवन यहाँले देखिरहनु भएको छ। जिल्ला विकास समितिको कार्यालयको एउटा चाहिँ एउटा सानो भवनमा बसेर हामीले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ र यसलाई चाहिँ हामी परिपूर्ण गर्नलाई मैले सर्वदलीय बैठक मार्फत म यो जिल्लामा आइसकेपछि सर्वदलीय बैठक मार्फत हामीले छलफल अगाडि बढाएका छौँ। जिल्ला विकास समितिको अहिलेको अवस्था अनुसार हामीले अहिलेको अवस्थामा सेवा प्रवाह गर्नलाई कस्तो खालको भवन बनाउन सकिन्छ, त्यो सन्दर्भमा कहाँनिर हामीले जग्गा खोज्ने, कसरी अगाडि बढ्ने भनेर एउटा जिल्लामा हामीले व्यापक रूपमा छलफल गरेका छौँ र जिल्लाको एउटा चाहिँ सहमति र समझदारी भइसकेपछि फेरि हामी यसलाई हाम्रो मन्त्रालयसँग पनि हामी चाहिँ फेरि आवश्यक सहयोग र समन्वयको लागि चाहिँ अनुरोध गर्दछौँ। त्यस्तै गरेर यहाँ मुख्य गरेर हाम्रा उपभोक्ता समितिहरू अलिकति ढिलो आउने सम्झौता गर्ने परिपाटी रहेछ, तर त्यसलाई हामीले अहिले विभिन्न पटक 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 यहाँका सञ्चार माध्यम मार्फत उपभोक्ताहरूलाई समयमै बोलाएर समयमै काम सक्नको लागि पनि हामी चाहिँ प्रयत्नशील छौँ। अलिकति यहाँ सम्भावना वास्तवमा जिल्ला विकास समितिको सन्दर्भमा कुरा गर्दा हाम्रा दुई किसिमका स्रोत हुन्छन्, एउटा केन्द्रबाट प्राप्त हुने स्रोत र अर्को आन्तरिक आयबाट हामीले प्राप्त गर्ने स्रोत। र आन्तरिक र केन्द्रबाट प्राप्त हुने स्रोत नेपाल सरकारले अनुदानको रूपमा दिन्छ र त्यसरी आउने स्रोतलाई हामीले चाहिँ तोकिएका शीर्षकमा जिल्ला परिषदले पास गरेका योजनामा हामीले चाहिँ कार्यान्वयन गर्छौँ। तर आन्तरिक स्रोतबाट पनि जिल्ला विकास समितिले फेरि विभिन्न खालका चाहिँ विकासका निर्माणहरू, सामाजिक रूपान्तरणका अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। जब हाम्रो आन्तरिक स्रोत अलिकति मजबुत भएन भने वास्तवमा हामीलाई केही हदसम्म भए पनि हाम्रा चाहिँ विकासका कार्यक्रमहरूलाई सञ्चालन गर्न कठिनाइ हुन्छ। र पाल्पा जिल्लाको सन्दर्भमा भन्दा केही खोला नालाहरू जुन हामीले लगाएका ठेकापट्टाहरू चुरे संरक्षित राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति अन्तर्गतको चाहिँ संरक्षण क्षेत्र भएको कारणले गर्दा ती खोला नालाका ठेक्काहरू केही रोकिएका छन् र हामीले यस सन्दर्भमा सम्बन्धित निकायहरूमा हामीले पहल गरेको अवस्था छ। र मलाई लाग्छ वातावरण सम्बन्धी ऐन र नियमावलीले केही हदसम्म यसलाई चाहिँ अलिकति असिलो पारेको र म आशा र अपेक्षा राख्छु छिट्टै त्यो सन्दर्भमा पनि सम्बन्धित निकायको ध्यान जानेछ र त्यसलाई हामी परिमार्जन गरेर फेरि यी रोकिएका ठेक्कापट्टालाई हामीले अगाडि बढाउन सक्यो भने मलाई लाग्छ हाम्रो आन्तरिक स्रोत पनि बढ्दै जाने सम्भावना हुन्छ, जसले गर्दा हाम्रा विकासका कार्यक्रम र विकासका गतिविधिहरूलाई हामीले चाहिँ सहजैसँग अगाडि बढाउन सक्छौँ भन्ने मेरो विश्वास छ।
विभिन्न अवरोध र अप्ठ्याराहरूका बीच आर्थिक, सामाजिक र पूर्वाधार विकासको क्षेत्रमा यो जिल्लाले लक्ष्य अनुसार उपलब्धि हासिल गर्न सकेको छ, जुन आफैमा पनि एउटा सराहनीय कार्य हो। भोलिका दिनमा समेत जिल्ला विकास समिति पाल्पा सबै विषयगत कार्यालय र जिल्लावासीसँग हातेमालो गर्दै जिल्लाको समग्र विकासका लागि उत्तिकै कटिबद्ध र क्रियाशील रहन कटिबद्ध छ।
दर्शकवृन्द, दृष्टिकोणको प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रिया पठाउने ठेगाना टेलिभिजनको स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ। तपाईको प्रतिक्रिया हाम्रो लागि मार्गदर्शन हुनेछ। समग्र क्षेत्रहरूबारे जानकारी दिने हाम्रो प्रयास जारी रहनेछ। तपाईको हरपल सुखद रहोस्। नमस्कार।